मेरो हेर्छेस्, मेरो हेर्छेस् भनेर उसले फुकालेर देखाइदियो।
लुगा खोलेर देखाइदियो कि Fuck off! तँलाई म पुलिस स्टेसन नलगी छोड्दिनँ कि।
त्यसपछि उनले चिच्चाइन्, डराइन्, उनी आत्तिन्।
मासला हिँडेको मान्छेलाई समाइदिनु।
पहिला पहिला उनलाई त्यस्तो हेरेसमेन्ट भएको रहेछ अरूबाट, त्यही मान्छेबाट होइन।
एक्सक्युज मी, सुन्नु न, त्यसलाई समाउनु न।
उनले कराइरहेछिन्, चिच्याइरहेछिन्, समाइदिनुहोस् समाइदिनुहोस्, यो मान्छेले मलाई हेरेसमेन्ट गर्यो भनिरहेछ। भाग्यवश एकजना पुरुषले समातेर लिएर आउनुभयो। उनले दुई चड्कन पनि हानेकी छिन् र उनले खुट्टा ढोक्न लगाएकी छिन्, खुट्टा ढोकेको छ।
म एक्लै हिँडिरहेको थिएँ, उसले पुरै लुगा खोलेर मलाई देखायो कि। के गरेको थिएँ मैले तँलाई? के गरेको थिएँ मैले तँलाई? के गरेको थिएँ मैले तँलाई? तेरो घरमा छोरी छैन? दिदी बहिनी छैन तेरो घरमा? तेरो घरमा दिदी बहिनी छोरी छैन हो? छोरी मान्छे देखाएको थिएन कहिले? सरी भन्, सरी भन्, खुट्टा रोकेर सरी भन्, खुट्टा रोकेर।
उनको श्रीमती बचाउमा लाग्नु भएछ, किनभने आफ्नो श्रीमानसँग माया प्रेम जसलाई पनि लाग्छ। आफ्नो श्रीमानले गरेको त्यस्ता हेरेसमेन्टले भोलि आफ्नो परिवारमा पनि पर्छ भन्ने कुरा त्यो महिलाले बुझ्न जरुरी छ। म महिलाको दुश्मन पक्कै पनि होइन। मलाई मेरो छोरी जस्तो त्यो चेली, उहाँले ड्रिङ्क्स गरेर आउनु भएको थियो होला, उहाँले पिसा फेर्न लागेको भिडियो बनाएर यो गरियो। हामी आमाहरू, किनभने मेरा नि छोरी छन्, हामी आमाहरू अलिकति विचलित भयौँ। भोलि यस्ता काण्डहरू त आज एउटाले गर्नेले भोलि आफ्नो परिवारमा गर्दैन भन्ने चाहिँ छैन, बचाउनु हुँदैन भन्ने मेरो मान्यता हो। पिसाब फेरेकै भिडियो खिचेर हालिदिएको छ भने कसैले आएर खुट्टा ढोक्छ त कसैले? मैले गल्ती गरेको छैन भने म दुई चड्कन किन सहने र म अर्काको खुट्टा किन छुन जाने? ती महिलाको अर्जेन्टिनाकै जर्सी लगाइदिएर त्यो महिलाले भिडियो खिचेको भन्ने अहिले सामाजिक सञ्जालभरि भाइरल बनाइयो।
लगाएको।
ती बच्चीले भिडियो पिसाब फेरे भिडियो खिचे अनि किन भागेको त?
जुन किसिमको त्यो बहिनीको एक्सप्रेसन छ होइन, ऊ आत्तिराखेको, डराइराखेको, त्यो त बनावटी त हुन सक्दैन नि त, त्यो त अटोमेटिकली आउने चिज हो।
आत्तिएको, हजुर एकदम हजुर, बनावट हुँदैन, हजुर आउँछ। आफ्नो मान्छेलाई बचाउ गर्न खोजेको जस्तो लाग्यो। कुनै पनि महिलाले आफ्नो पतिलाई जसले पनि जोगाउन खोज्छ, आफूलाई नै संरक्षण गर्न खोज्छौँ नि त, बाहिरको मान्छे खराबै देखाउँछ। यो प्रविधि गलत हो, गलतलाई गलत भन्न सिकौँ। हामी महिला कसैको दासी होइन। हामी भाषणमा जान्छौँ, महिलाको अधिकारको लागि चिच्याउँछौँ, डोनेसन ल्याउँछौँ, खान्छौँ र सोल 5 स्टार होटलमा गएर हामी कार्यक्रम गर्छौँ। त्यो बहिनीको दुःखमा चाहिँ कुन चाहिँ महिलाले आवाज उठाउने त? त्यो बहिनीलाई पनि त्यो मान्छेले देखाएकै हो भन्ने कुरा मैले चाहिँ आफूलाई परेको भएर 100%।
तपाईँ 100%।
यिनीहरूको बोल्ने शैली कस्तो हुन्छ तपाईँलाई मैले कहाँ देखेको? म त सोसल मिडियामा एक्टिभ छु, मलाई सोसल मिडियामा देख्नुभयो। उसले आफ्नो गोप्य अङ्ग निकालेर चलाउन थालिसकेछ। लाज नमान्नुहोस्, कति छाडा बोले कि भन्नु होला, सरी यसको लागि चाहिँ, किनभने यो यथार्थ खुल्ले यहाँ मैले देखाएर हिँड्नु हुँदैन, त्यो एकदम न हो। मलाई छोप्नु पर्ने कुरा छोप भनेको छ मेरो संस्कारमा, मैले छोपेको छु। मलाई देखेर उसले निकालेर चलाउँदै हिँडिरहेको रहेछ, मैले थाहा छैन, मैले त उसको मुखमा हेरेँ, मैले त त्यता हेरिनँ नि त। मेरो नि आँखा अब त्यो देख्नु पऱ्यो, ठ्याक्क त्यसको त्यो चिजमा गोप्य अङ्गमा गएछ, उसले चलाइरहेको। मैले समातेर दुई चड्कन हानी, त्यसपछि ऊ पञ्चकुमारीतिर भाग्यो। भनेपछि धेरै महिला यस्तोमा पीडित रहेछन्। भनेपछि यो त एउटा सेक्सुअल हेरेसमेन्ट नै हो। मभन्दा कमजोर मेरा साथी, मेरा देउरानी जेठानीहरूलाई ती समातेर उसले रेप गर्न सक्दैन थियो। इज्जत भन्दा पनि आफ्नो व्यक्तिगत पनि जिन्दगी छ नि त। तपाईँहरूको ड्रेसअपले गर्दा तपाईँहरूलाई यो भयो, भ्लगर लुगा लाउनुहुन्छ, केटा मान्छेले कन्ट्रोल गर्न सकेन। हामी पनि त भ्लगरबाट तपाईँहरूलाई रेप गर्न जानुपर्ने नि त, तपाईँहरूको समाउन जानुपर्ने नि त। हामी चाहिँ किन गएनौँ त? हामीले आफूलाई कन्ट्रोल राख्यौँ। यहाँ गुरुको खोल ओढ्दियो अनि म गुरु भन्यो, अनि त्यसपछि साना बच्चा कलिला बच्चासँग रियाल चुहायो। तिनीहरू गुरु हो, तिनीहरू ढोङ्गी हो, तिनीहरू ठग हो भन्छु म चाहिँ। हामी खोल ओढ्छौँ, हामी साधु बाबा भन्छौँ, तर त्यो जुन अङ्गले खोजिरहेछ त त्यो त कहिले पनि साधु हुँदैन नि। कानुन अलिकति बलियो हुने हो भने मान्छे डराउँछ। अहिले बालेनको सरकार, युवाको सरकार आएको भएर 24 घन्टा नबित्दै त्यो मान्छेलाई समाएर लिएर आइयो। दिन दहाडे कसैको हवसको शिकार हुन नपरोस्, कुनै हनी ट्र्यापमा हुन नपरोस्, यस्तो बलियो कानुन लिएर आउनु पाएदेखि मेरो दिदीबहिनी सेफ हुन्छन् भन्ने म आग्रह गरेको मान्छे। मैले छोरी त्यो लुगा नलगाउनु त छोटो भयो भन्यो भने हजुर कहाँ होइसिन्छ, कहाँ पुगिसक्यो संसार भन्छन् अहिलेका बच्चाहरूले। तर यहाँ महिलाहरू नि यतिसम्म नि बलात्कारको केस लगाइदिएर पुरुषहरूलाई फसाउन एक्टिभ भएको छ। मस्त सहमतिमा सेक्स गर्थ्यो, बलात्कार भनेर लगाइदियो, बार्गेनिङ मिल्दैन, बलात्कार भनेर हरेक देखिन्छ। हेर्दा 30-35 वर्षका महिला हुनुहुन्छ, 30-35 वर्षको पुरुष हुनुहुन्छ, अनि सहमतिमा रिलेसनमा बस्नुहुन्छ, अर्काको लोग्नी स्वास्नी हुँदा हुँदै लोग्नी खोज्दिनुहुन्छ, अर्काको स्वास्नी हुँदा हुँदै लोग्नी खोज्न जानुहुन्छ। अनि त्यसपछि बलात्कारको केस भने त्यो सही भयो त? म चाहिँ यस्तो मान्दिनँ। म एउटा महिला भए पनि। पहिला गृहमन्त्री हाम्रो रवि लामिछानेजी आउनुभयो, म निर्मला पन्तको 24 घन्टामा फाइल खोलेर न्याय दिन्छु भन्नुभयो। एउटा व्यक्ति हो भने उहाँ सामूहिक बलात्कार भनेर हामीलाई त भ्रम सिर्जना गर्दैछ कि एउटा बलात्कार गर्ने मान्छेले शरीरको अङ्ग टोकेर फालिदिँदैन। सामूहिक बलात्कार भनेको छ, सामूहिक बलात्कार गर्ने कतिजना थिए सबभन्दा पहिला त्यो, र त्यहाँका जुन मान्छेले त्यहाँ छानबिन गर्न जानुभएको थियो, निर्मला पन्तले न्याय पाउनु पर्यो, उनी भड्किरहेको छिन् पक्कै पनि। यो सराप पनि लागेको छ हामीलाई देशमा, किनभने उनको आत्माले त हामीलाई त पेलिरहेछ नि सधैँ। न्याय नै नपाउने भएपछि किन खोल्नु? उनी दोषी रहेछ भने दोषी रहेछ भन्ने झामझुम पार्दिनुहोस्, निर्मलाको फाइल खोल्छु भनेर तपाईँहरू नै अगाडि नबढ्नुहोस्। ईश्वरी भुजेलको जुन हत्या भयो, त्यो व्यक्तिलाई हत्या गर्ने मान्छेलाई नै पहिलाबाट फाँसीको सजाय सुरु गरौँ भनेर मैले त आवाज उठाइरहेको हो। तपाईँले सामूहिक बलात्कार भन्नुभएको छ, दिलीप विष्ट मात्रै एक्लै कसरी दोषी भयो त? अब उहाँहरूले नि स्टन्टै गर्ने, देशमा आफू मात्रै हाबी हुने, आफू मात्रै स्टन्ट गरेर देश चलाउँछु भन्ने हो भने अब नेपाली जनताले पहिला जस्ता नेपाली जनता सोझा छैन। गोली छातीमा खान तयार हुन्छन्, तर आफ्नो लागि र देश बचाउन भनेर लागि पर्छन्।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, देशमा हत्या, हिंसा, बलात्कार जस्तो जघन्य अपराधहरू बढिरहेको छन् र पुराना फाइलहरू पनि अबको नयाँ सरकारले चाहिँ खोलेर यस्ता अपराधीहरूलाई हदैसम्मको कारबाही गरेर फेरि यस्तो आपराधिक घटना नघटोस् भन्ने अहिले आम नेपालीको चासो र एउटा चर्चाको विषय बनिरहेको छ। भले यो सरकारले कतिको त्यो काम कारबाहीलाई अगाडि बढाउन सक्छ सक्दैन त्यो त भविष्यले देखाउनेछ, रिजल्टले देखाउनेछ। अहिले नयाँ सरकार आए सँगसँगै पनि जनतामा यति धेरै त्रास फैलिरहेको छ कि दिन दहाडै हुनै नसक्ने, हामीले सोच्नै नसक्ने कुराहरू झन् हुँदै गइरहेको छ। यहाँ कहाँ चुकिरहेको छ, को चुकिरहेको छ? सरकार एक्सन ओरिएन्टेड छ। अहिले सोसल साइटमा भाइरल भएको भिडियोकै आधारमा पनि समातेर कारबाहीको दायरामा पनि ल्याइरहेको छ। चाहे त्यो ट्राफिक नियम विपरीतको होस्, चाहे सेक्सुअल ह्यारेसमेन्टको कुराहरू होस्, चाहे जहाँसुकै पनि अन्याय अत्याचार भएको छ भनेपछि सोसल साइटको भिडियोलाई लिएर पनि अहिले सरकारले एक्सन लिइरहेको छ, समाइरहेको छ। तर पनि दिन दहाडै हामीले सोच्नै नसकिने गतिविधिहरू हाम्रो समाजमा छ्याप्ती अगाडि बढिरहेको छ, भइरहेको छ र चेलीबेटीहरू विशेष गरेर सुरक्षित भएर हिँड्नलाई एकदमै धेरै गाह्रो सिचुएसन किन भइरहेको छ हैन, यो सबैको चासोको विषय बनेको छ। यिनै समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि आज मसँग एकदमै सशक्त महिला अधिकार कर्मी हुनुहुन्छ बिनु कोइराला दिदी, उहाँसँग म जोडिँदैछु। स्वागत छ दिदी।
हस्, धन्यवाद।
ओके, पोइन्टमा जाउँ दिदी।
हजुर।
हिजो अस्तिको दिन मात्रै, 2 दिन मात्रै भयो, ललितपुरमा हैन हिँड्दा हिँड्दै बिहान बाटोमा हिँड्दा हिँड्दै आफ्नो गोप्य अङ्ग खोलेर देखाइदिए।
हजुर। हजुर। हजुर।
तपाईँहरू यो महिला हिंसा भयो, यो चाहिँ अन्त्य हुनुपर्छ भनेर वर्षौँदेखि चिच्याइराख्नु भएको छ, कराइराख्नु भएको छ, आफ्नो घाँटी नै सुक्ने गरेर आवाज उठाइराख्नु भएको छ, तर झन् यो त बढ्दै बढ्दै गइरहेको छ।
हजुर। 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 हजुर।
कारण के हो?
कानुन फितलो मैले देखेको चाहिँ आजसम्म हाम्रो जुन दुई तिहाईको सरकार छ, पहिला गठबन्धनको सरकार थियो र त्यो गठबन्धनको सरकारमा दुई तिहाई नपुगेर कानुन संशोधन गर्न मिलेन भनेर हामी चुप लागिरहेको थियौँ। तर अब अहिले हामीले दुई तिहाईको सरकार दिएको छ बालेन सरकारलाई। दुई तिहाईको सरकारले पनि कानुन यति फितलो छ कि उहाँहरू संशोधन गर्न किन हिचकिचाइरहनु भएको छ, उहाँहरूलाई केले रोकिरहेछ? मैले देखेको चाहिँ उहाँहरूले अब जब इमाडोलको काण्ड, अहिले तपाईँले प्रश्न उठाउनुभयो, इमाडोलको काण्डमा एउटा छात्रा पढ्न जाने केटी हो, किनभने छोरी सरकी छिन्, महिला पनि होइनन् उनी, उनी अनम्यारिड केटी छिन्।
राइट
उनी हिँडिरहेको बेलामा अर्जेन्टिनाको जर्सी लागेर हिँडिरहेकी थिइन्। हिँड्दा हिँड्दै उनकै भनाइ सापट्टि लिएर हेर्ने हो भने मेरो हेर्छेस्, मेरो हेर्छेस् भनेर उसले फुकालेर देखाइदियो है।
right. Oh my God.
उनको कुरा सुन, अहिले सामाजिक सञ्जालभरि छरपष्ट छ यो कुरा। त्यसपछि उनले चिच्चाइन्, डराइन्, उनी आत्तिन्। उनकै भनाइअनुसार पहिला पहिला उनलाई त्यस्तो हेरेसमेन्ट भएको रहेछ अरूबाट, त्यही मान्छेबाट होइन। र उनले कहाँबाट त्यो बुद्धि भगवान्ले दिएछ र हतनपतन मोबाइल झिकेर भिडियो खिच्न लाग्दा भिडियो खिचेर सार्वजनिक होइन्छ अरे भनेर त्यो मान्छे भागेको देखिएको छ, भिडियोमा पनि सर्वत्र छ, भागेको छ।
मजाले।
उनले कराइरहेछिन्, चिच्याइरहेछिन्, समाइदिनुहोस् समाइदिनुहोस्, यो मान्छेले मलाई हेरेसमेन्ट गर्यो भनिरहेछ।
यो मान्छेले है, म यो बाटो हिँडिरहेको थिएँ, यो मान्छेले मलाई आफ्नो लुगा खोलेर देखाइदियो कि Fuck off! तँलाई म पुलिस स्टेसन नलगी छोड्दिनँ कि मासला हिँडेको मान्छेलाई समाइदिनु। एक्सक्युज मी, सुन्नु न, त्यसलाई समाउनु न। म एक्लै हिँडिरहेको थिएँ, उसले पुरै लुगा खोलेर मलाई देखायो कि। के गरेको थिएँ मैले तँलाई? के गरेको थिएँ मैले तँलाई? के गरेको थिएँ मैले तँलाई? तेरो घरमा छोरी छैन, दिदी बहिनी छैन तेरो घरमा? तेरो घरमा दिदी बहिनी छोरी छैन हो? छोरी मान्छे देखाएको थिएन कहिले?
तर भाग्यवश एकजना पुरुषले समातेर लिएर आउनुभयो, उनले दुई चड्कन पनि हानेकी छिन् र उनले खुट्टा ढोक्न लगाएकी छिन्, खुट्टा ढोकेको छ। यो कुरा भयो, यो काण्ड भयो। यो काण्ड भएको 24 घन्टा नबित्दै हाम्रो गृहमन्त्री सुदन गुरुङजीले उहाँहरूलाई कानुनको दायरामा लिएर आएर अहिले पक्रिरहेको छ, पुलिस प्रशासनमा छ। र त्यो हुँदा हुँदै उनको श्रीमती, अहिले मैले हिजो फेरि सामाजिक सञ्जालमा के देखेँ, उनको श्रीमती बचाउमा लाग्नु भएछ। किनभने आफ्नो श्रीमानसँग माया प्रेम जसलाई पनि लाग्छ, आफ्नो त्यही श्रीमानले कमाएर आश्रित भएका कतिजना परिवार हुनुहुन्छ होला, त्यसमा हामी पनि महिला हौँ, हामीले पनि बुझेका छौँ। तर आफ्नो श्रीमानले गरेको त्यस्ता हेरेसमेन्टले भोलि आफ्नो परिवारमा पनि पर्छ भन्ने कुरा त्यो महिलाले बुझ्न जरुरी छ। म पनि एउटा महिलाको कारणले गर्दा म महिलाको दुश्मन पक्कै पनि होइन।
राइट।
मलाई मेरो छोरी जस्तो त्यो चेली, मेरो दिदी बहिनी जस्तो उहाँ बहिनी हुनुहुन्छ। त्यो कारणले गर्दा म कसैको नराम्रो कुरा होइन कि यथार्थलाई साथ दिउँ। मेरो श्रीमान गलत हो, मेरो श्रीमानले गलत गर्नु भएछ, उहाँबाट हामी एक्सक्युज माग्छौँ, अब आइन्दा भयो भने हामी यसमा सघाउने छौँ भन्नुपर्ने ठाउँमा उहाँले ड्रिङ्क्स गरेर आउनु भएको थियो होला, उहाँले पिसा फेर्न लागेको भिडियो बनाएर यो गरियो भन्ने जुन शब्द आयो, त्यसले गर्दा चाहिँ हामी आमाहरू, किनभने मेरा नि छोरी छन्, हामी आमाहरू अलिकति विचलित भयौँ। भोलि यस्ता काण्डहरू त आज एउटाले गर्नेले भोलि आफ्नो परिवारमा गर्दैन भन्ने चाहिँ छैन, बचाउनु हुँदैन भन्ने मेरो मान्यता हो।
ओके, तर जुन किसिमले अहिले स्टेटमेन्ट आयो नि तपाईँले भने जस्तो, अब हिजोसम्म सबैजनाले साथ पनि दिनुभयो त्यो बहिनीलाई जसले भिडियो सार्वजनिक गर्नुभयो, त्यो आँट गर्नुभयो र त्यो भिडियोकै कारणले गर्दाखेरि एक्सन लिएर गृहमन्त्रीले उहाँलाई समातेर भित्र पनि लगाइसक्नुभयो, which is very good.
हजुर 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 समान राख्नु। हजुर हजुर
तर जुन किसिमको पछिल्लो समय आफ्नो श्रीमतीले बचाउ गर्न खोजिएको हो अथवा रियालिटी हो, किनभने त्यो अहिले सोसल साइटमा फेरि भाइरल भइरहेको छ होइन, यो त पिसाब फेर्दै गर्दाखेरि चाहिँ भिडियो खिचेर अनि त्यस पछाडि त्यसरी कुदाएको रहेछ भन्ने खालको कुरा आयो, यसमा कतिको सत्यता तपाईँ पाउनुहुन्छ?
हजुर हेर्नुहोस्, यदि सत्यता छ भने पिसाब फेरेकै भिडियो खिचेर हालिदिएको छ भने कसैले आएर खुट्टा ढोक्छ त कसैले?
सरी भन्, सरी भन्, खुट्टा रोकेर सरी भन्, खुट्टा रोकेर।
ल मलाई मेरो खुट्टा ढोक, मसँग माफी माग भन्दा माफी मागेर दुई चड्कन हान्दा मैले गल्ती गरेको छैन भने म दुई चड्कन किन सहने र म अर्काको खुट्टा किन छुन जाने? त्यसमा पनि त छ एउटा कुरा। र अहिले त एआईको जमाना छ। शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा जल्यो, त्यो त एआई भनेर हामीले पत्याइदिनु पर्ने होइन। 5 दिनसम्म पैसा फेरि स्वयं म हेरेर आएको छु देउबाजीको घरमा गएर पैसा जलेको, हामीलाई एआईको भनेर लाइयो, किनभने त्यहाँ राजनीति हस्तक्षेपले कारणले हामीले पत्याइदिनु परेको छ। तर पक्कै पनि होइन नि त, त्यो पैसै जलेको थियो। भनेपछि अहिले त एआईको जमाना छ। अब अहिले मैले पनि सामाजिक सञ्जालमा अघि अपडेट गर्ने क्रममा अहिले अब जुन भण्डारीजी हुनुहुन्छ, उहाँ भण्डारीजीले पिसाब फेरिरहेको एउटा भित्तामा देखाएको ती महिलाको अर्जेन्टिनाकै जर्सी लगाइदिएर त्यो महिलाले भिडियो खिचेको भन्ने अहिले सामाजिक सञ्जालभरि भाइरल बनाइयो।
लगाएको।
किनभने जोगाउन खोजेको हो कि, र उनलाई त 5 दिनको म्याद थपेर पुलिस प्रशासनमा राखिसकेको छ। र अब त्यो पुरुषलाई बचाउनलाई यहाँ खेल खेलिएको हो कि महिलाको हामी महिला पीडितै हो, हामी महिलालाई जे गरे नि हुन्छ भनेर दबाउन खोजेको हो। यो कुराको चाहिँ अलिकति प्रश्न पारिदिनु पर्यो। कानुनभन्दा माथि कोही पनि छैन।
तपाईँलाई लाग्छ त्यो बहिनीले पिसाब फेर्दैखेरि त्यसरी खेदाएको होला अथवा त्यसरी माफी मागेको होला जस्तो तपाईँलाई लाग्छ? तपाईँ कसरी एनालाइसिस गर्नुहुन्छ?
मलाई मेरो एनालाइसिसमा पक्कै पनि होइन। भाइरल हुनलाई मान्छेले आफ्नो इज्जत दाउमा राखेर कोही पनि भाइरल हुँदा त्यही पनि अनम्यारिड केटी भोलि बिहा गरेर अर्का घरमा जानुपर्ने छ।
राइट।
त्यो महिला, त्यो बच्चीले भन्छु म त, महिला पनि भन्दिनँ, ती बच्चीले भिडियो पिसाब फेरे भिडियो खिचे अनि किन भागेको त? ल त्यो एउटा क्वेसन छ। भाग्न त भाग्यो, समातेर अर्को मान्छेले लिएर आयो, कान समातेर उठबस गरेर अर्काको खुट्टा ढोग्नु चाहिँ त्यो एउटा गलत गरेको थिएन भने उसले खुट्टा ढोग्थ्यो होला त।
यदि उसले गलत गरेको थिएन भने।
यसमा पनि कुरा छ। यो सत्य तथ्य त अवश्य पनि सिसी क्यामेराहरू होला त्यो ठाउँमा पनि, त्यहाँ देख्ने अरू पनि व्यक्ति हुनुहुन्थ्यो होला।
तर जस्तो अब यो छानबिनकै क्रममा छ र पक्कै पनि भोलिको दिनमा सत्य तथ्य त बाहिर आइ नै हाल्छ।
हजुर, सत्य त आउनेछ। हजुर,
र जुन किसिमको त्यो बहिनीको एक्सप्रेसन छ होइन, ऊ आत्तिराखेको डराइराखेको, त्यो त बनावटी त हुन सक्दैन नि त, त्यो त अटोमेटिकली आउने चिज हो।
आत्तिएको, हजुर एकदम हजुर, बनावट हुँदैन, हजुर आउँछ, हजुर होस्, आछ हजुर हजुर
खैर त्यसमा पनि छानबिन होस्, हामी सत्य तथ्य आएकै चाहन्छौँ। तर पनि एउटा महिलालाई हिंसा भइराखेको छ, अर्को महिलाले प्रोटेक्सन गरिरहेको छ, घटना भाइरल हुनको लागि यो सबै गरियो भनेर घटनालाई अर्कोतिर मोड्न खोजिरहेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
गरिरहेछ, अर्को मोड दिएको छ। हजुर, त्यो किनभने आफ्नो मान्छेलाई बचाउ गर्न खोजेको जस्तो लाग्यो। कुनै पनि महिलाले आफ्नो पुरुष आफ्नो पतिलाई जसले पनि जोगाउन खोज्छ। हामी जेसुकै घटना घटोस् आफूलाई नै संरक्षण गर्न खोज्छौँ नि त, बाहिरको मान्छे खराबै देखाउँछौँ। यो प्रविधि गलत हो, गलतलाई गलत भन्न सिकौँ। हामी महिला कसैको दासी होइन, हामी पनि केही गरेर खान सक्ने सक्षम महिला हौँ भनेर सिक्नु पर्यो।
राइट।
हामी भाषणमा मात्रै सीमित नराखौँ, महिलाको अधिकारको लागि काममा पनि यथार्थमा देखौँ भन्ने मेरो चाहना हो। हामी भाषणमा जान्छौँ, महिलाको अधिकारको लागि चिच्याउँछौँ, डोनेसन ल्याउँछौँ, खान्छौँ र 5 स्टार होटलमा गएर हामी कार्यक्रम गर्छौँ। तर भुइँ महिलाहरूले दुःख पाएको, जस्तो मैले त्यो बहिनीलाई भुइँ महिला भन्न खोजिनँ, त्यो बहिनीको दुःखमा चाहिँ कुन चाहिँ महिलाले आवाज उठाउने त? अनि हामी जस्ताले नउठाएदेखि भनेर हामी आवाज उठाइरहेछौँ कुनै पनि चेलीलाई।
राइट।
यसको उदाहरण म आफूलाई पनि परेको समस्या हो यो, म आफूलाई पनि परेको समस्या भएर त्यो बहिनीलाई पनि त्यो मान्छेले देखाएकै हो भन्ने कुरा मैले चाहिँ आफूलाई परेको भएर 100% महिला चाहिँ लाग्यो, मलाई पनि पर्यो।
ए तपाईँ 100% तपाईँलाई पनि यस्तो पर्यो?
हेर्नुहोस्, बानेश्वर जस्तो यस्तो बिजी रोडमा म एउटा यस्तो साहसी महिला भन्छु म आफूले आफूलाई, किनभने म अन्यायलाई अन्याय नै भन्छु र दोषीलाई दोषी नै भन्छु।
राइट।
यस्तो गरेर हिँड्ने महिलालाई मलाई त तपाईँलाई मैले देखेको, यिनीहरूको बोल्ने शैली कस्तो हुन्छ तपाईँलाई मैले कहाँ देखेको? म त सोसल मिडियामा एक्टिभ छु, मलाई सोसल मिडियामा देख्नुभयो। उसले आफ्नो गोप्य अङ्ग निकालेर चलाउन थालिसकेछ।
ओ
यसमा लाज मर्नु कुरा, लाज नमान्नुहोस्, कति छाडा बोले कि भन्नु होला, सरी यसको लागि चाहिँ, किनभने यो यथार्थ हो।
हो, होइन यो समाजमा भइरहेको विकृति हो नि।
हामी बोल्न लजाउँछौँ, एकदम नै लजाउनु नै गलत हो। लजाउने कुरा लजाउनु पर्छ, खुल्ले यहाँ मैले देखाएर हिँड्नु हुँदैन, त्यो एकदम नै हो। मलाई छोप्नु पर्ने कुरा छोप भनेको छ मेरो संस्कारमा, मैले छोपेको छु। तर उसले त्यसरी मलाई देखेर उसले निकालेर चलाउँदै हिँडिरहेको रहेछ, मैले थाहा छैन। मैले त उसको मुखमा हेरेँ, मैले त त्यता हेरिनँ नि त, किनभने म त उसको दिउँसोको कुरा 11:30 बजेको छ, म मिलन चोकबाट जाँदैछु मिन भवनसम्म, म एउटा व्यक्तिगत कामको लागि सिलसिलामा हिँडेको थिएँ, उसले गरेछ।
दिउँसै?
त्यसपछि आएर सङ्गम चोक आइपुग्ने बेलामा त्यो पुरुषलाई हेरेर र मलाई हेरेर एकजना मैले चिनेको मान्छे टक्क हाँसिदिनु भयो। हाँसेपछि उहाँले यसरी हेर्नुभयो, मेरो नि आँखा अब त्यो देख्नु पर्यो, ठ्याक्क त्यसको त्यो चिजमा गोप्य अङ्गमा गएछ, उसले चलाइरहेको रहेछ।
ओहो, हिँड्दै?
त्यसपछि म त हिँड्दै यस्तो हेरेसमेन्ट गर्ने धेरै छन् म्याम, त्योभन्दा पनि त्यसपछि मैले त, म त अलिकति कडा मान्छे, मैले समातेर दुई चड्कन हानी, त्यसपछि ऊ पञ्चकुमारीतिर भाग्यो। म त गएँ आफ्नो काम सिधैँ। त्यसपछि म अफिस रिटर्न ब्याक भएँ, मैले अफिसमा गएर सेयर गरेँ, मलाई त यस्तो यस्तो पऱ्यो आज भन्दा उहाँहरूले के भन्नुभयो भने, म्याम हामीलाई त भनेको थियो, हामी त डरले भागेको, हजुरलाई नि गरे भनेपछि धेरै महिला यस्तोमा पीडित रहेछन् भनेपछि यो त एउटा सेक्सुअल हेरेसमेन्ट नै हो।
हो हो हो।
उसले मौका पाएको भएदेखि म त अलिकति स्ट्रङ थिएँ, मैले प्रतिकार गर्न सकेँ। मभन्दा कमजोर मेरा साथी, मेरा देउरानी जेठानीहरूलाई ती समातेर उसले रेप गर्न सक्दैन थियो। यो कारणले गर्दा हामी अलिकति स्ट्रङ हुन जरुरी छ। अब छोरीहरूलाई के शिक्षा दिनु पर्यो भने कोही मान्छे आइलाग्छ भने जाइलाग, यो चाहिँ म चाहिँ छोरीहरूलाई यो शिक्षा दिन्छु। हामी सहने मात्र होइन, हामी पृथ्वी हो, महिला भने पृथ्वी हो, यसमा दुई मात्रै छैन। हामी हरेक कुरा सहन्छौँ, घर बचाउनलाई पनि सहन्छौँ, श्रीमानको तनाव पनि सहन्छौँ, हरेक कुरा सहन्छौँ, तर यस्तो कुरा नसहु भनेर चाहिँ अब चाहिँ शिक्षा दिन जरुरी भयो।
जस्तो कतिपय अवस्थामा चाहिँ हामीले के पनि देख्छौँ भनेपछि ल्या यो भन्यो भनेदेखि भोलि हाम्रै गलत देखिन्छ अथवा हाम्रो इज्जत जान्छ भनेर पनि त्यो चिजलाई बाहिर नल्याएर गुम्स्याएर राखेको चिजहरू पनि छ नि।
हजुर हजुर हजुर, आएन आएन, हजुर हजुर
जस्तो तपाईँले जे भोग्नुभयो त्यो त अरूले पनि भोग्नु भएको रहेछ, तर त्यो चिज त बाहिर काहीँ पनि उहाँले भन्नुभएको थिएन होइन त? तपाईँले भन्ने बित्तिकै ओहो मलाई पनि परेको थियो होइन, यो चिजबाट चाहिँ कसरी निकाल्ने होला कि?
हजुर। कस्तो भने डर उहाँहरूलाई, इज्जतको डर। म चाहिँ इज्जतको डर, इज्जत सबैको प्यारो हुन्छ, इज्जत भन्दा पनि आफ्नो व्यक्तिगत पनि जिन्दगी छ नि त। भोलि तपाईँलाई त्यहाँ गएर कतै रेप गरिदियो भने त तपाईँलाई त घर परिवारबाट पनि तिरस्कार गर्छन् नि त। त्यो हुनुबाट बच्नलाई नै तपाईँले सोसल मिडियामा या दिदीबहिनीलाई भनेर हो कि यो मान्छेलाई कारबाहीको दायरामा पनि ल्याउन तपाईँहरूले सहयोग गर्नुपर्ने ठाउँमा भाग्नु त उचित त्यो उपाय होइन नि त। भोलि त आज भाग्यो, अर्कोलाई त उसले गर्ने भयो नि त। मेरो साथीभाइसँग भागेको थियो त मलाई गर्यो, मबाट पो दुई चड्कन खायो त। त्यसपछि मैले त्यो मान्छेलाई देखेर म 3-4 दिन लगालग त्यही उसमा ओएमा हिँडेँ, किनभने त्यो मान्छेलाई भेट्छु र म कारबाही गर्नुपर्छ भनेर मलाई मात्र गरे होइन रहेछ भन्ने मैले थाहा पाएपछि म हिँडेँ, तर मैले भेटिनँ त्यो मान्छे।
वेमा हिँड्नुभयो। फेरि भेट्छु कि भनेर।
तर गौशालातिर चाहिँ त्यो मान्छे हाबी भइसकेको रहेछ। हिजो यही क्रममा गौशालाकोमा परेको म्यामले पनि आएर मसँग गुनासो पोख्नु भयो, म्याम मलाई पनि परेको थियो, हजुरको भिडियो हेरेपछि मलाई पनि आत्मबल आयो, मैले कमेन्टमा चाहिँ मलाई पनि परेको छ थियो म्याम भनेर मैले लेखेको थिएँ भन्नुभयो क्या। भनेपछि हरेक महिलालाई यो सेक्सुअल हेरेसमेन्ट चाहिँ भएको छ।
अब यो सेक्सुअल हेरेसमेन्ट मात्रै होइन, अहिलेको समय भनेको सबैको हातमा मोबाइल छ, सोसल साइट छ होइन, न्युजहरू मजाले देख्न पाउँछौँ।
मोबाइल छ, पाइन्छ,
पहिला पहिला हामीले त्यति धेरै देख्न पाइँदैन थियो होइन, हाइडमा हुन्थ्यो होला।
थिएन हजुर,
अहिले स्कुलको बसमा महिला सुरक्षित छैन होइन, पब्लिक भेहिकलमा महिला सुरक्षित छैन होइन, स्कुलमा बच्चा सुरक्षित छैन होइन, घरभित्रै पनि बच्चा सुरक्षित छैन होइन।
छैनन्, छैन हजुर, छैनन् हजुर, बच्चा सुरक्षित छैन हजुर,
यो किन बढिरहेको छ? किनभने अहिले भनेको त झन् ग्लोबलाइजेसनको कुरा गर्छौँ हामी होइन, अब हुन्छ नि हामी यति धेरै फरवर्ड भइसक्यौँ, सेन्चुरीको कुरा गर्छौँ हामी, तर पनि यो प्रवृत्ति, यो मानसिकता होइन दिनदानुदिन झन् बढ्दै गइरहेको छ होइन।
हजुर हजुर।
यसलाई अन्त्य गर्नको लागि के गर्नु पर्ला?
मैले हिजो यही कुरा उठाउँदा मलाई के भन्नुभयो भने तपाईँहरूको ड्रेसअपले गर्दा तपाईँहरूलाई यो भयो अरे, त भ्लगर लुगा लाउनुहुन्छ, केटा मान्छेले कन्ट्रोल गर्न सकेन पनि भन्ने मलाई उदाहरण आयो है।
ओके।
मलाई चाहिँ उहाँहरूले त्यो जवाफ दिँदा मलाई टक्क के आयो भने हामीले छोप्न पर्ने थियो, तपाईँहरू चाहिँ हाफ प्यान्ट लगाएर हिँड्दा तपाईँलाई केही नहुने, हामी पनि त भ्लगरबाट तपाईँहरूलाई रेप गर्न जानुपर्ने नि त, तपाईँहरूको समाउन जानुपर्ने नि त, हामी चाहिँ किन गएनौँ त? हामीले आफूलाई कन्ट्रोल राख्यौँ, तपाईँहरूले नि त कन्ट्रोल राख्न सिक्नु पर्यो। हामीलाई कम्फर्टेबल हुने ड्रेस हामी लाएर हिँड्न पाइयो, हाफ प्यान्ट लाएर हिँड्नु त्यो नराम्रो हो पक्कै पनि होइन, टी सर्ट लाएर हिँड्नु नराम्रो हो पक्कै पनि होइन। छोप्नु पर्ने कुरा छोप्नुपर्छ, यो चाहिँ हामीलाई संस्कारले सिकाएको पनि कुरा हो, हामी जनावर पनि होइन देखाउँदै हिँड्नलाई। र म महिला दिदीबहिनीलाई के भन्छु भने सिन्दुर हाल्नुहोस्, यति सिन्दुर हाल्नुहुन्छ, पोतेको झर्का लाउनुहुन्छ, तपाईँ वफादार महिला बन्नुहुन्छ, वफादार श्रीमती बन्नुहुन्छ, वफादार एकदम बुहारी बन्नुहुन्छ, तर परपुरुष अर्काको श्रीमानलाई फसाउन तपाईँ अगाडि बढ्नुहुन्छ। तपाईँ वफादार घरमा देखाउनुहुन्छ, श्रीमान अफिस नजानु देखाउनुहुन्छ, तर तपाईँ दिउँसो गएर परपुरुषको काखमा गएर मडारिनुहुन्छ, तपाईँ वफादार भन्छु म। तर हाफ प्यान्टै लाएर हाफ टी सर्टै लाए पनि हामी त खुल्ले याम जे हो यथार्थलाई साथ दिन्छु भनेर मैले उहाँहरूलाई यसरी जवाफ दिएँ। यहाँ हेर्नुहोस्, मान्छेले खोल ओढ्छन् तर आफूले आफूलाई नै बिकाएर हिँडेका छन्।
केही धर्मको गुरुले पनि योभन्दा अलिकति समय अगाडि होइन उहाँले त्यस्तै खालको स्पिच दिनुभएको थियो, महिलाहरूले चाहिँ त्यो ओपन ड्रेस लगाउँदाखेरि चाहिँ छोरा मान्छे पग्लिन्छ, पग्लेर चाहिँ अनि त्यो खालको गतिविधि हुन्छ, यसमा चाहिँ महिलाको हात छ भन्ने खालको कुरा गरिरहेको थियो।
हजुर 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 हजुर
तर उहाँ नै पनि अहिले विवादमा मुछिराख्नु भएको छ एउटा महिलालाई होइन, जुन चिज जुन ठाउँमा एउटा धर्मसँग रिलेटेड ठाउँ होइन, त्यहाँनिर महिला र पुरुषको सेक्सनै डिफ्रेन्ट हुन्छ, तर त्यहाँ पनि महिलामाथि हिंसा भएर होइन अथवा सेक्सुअल ह्यारेसमेन्ट भएर अहिले त्यो चिजहरू अगाडि बढिरहेको छ, कन्ट्रोभर्सीमा आइरहेको छ।
हजुर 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 रिलेटेड हजुर हुन्छ हजुर।
भनेपछि धर्म गुरुले पनि एउटा हेर्ने दृष्टिकोण र उहाँले दिएको स्पिच र फेरि उहाँले गरेको व्यवहार त यहाँ डिफ्रेन्ट देखियो नि त, कसलाई विश्वास गर्ने?
हेर्नुहोस् न, धर्म कस्तो भने धर्मको खोल ओढेर मात्रै भएन, दुई तीनवटा रुद्राक्षको माला ठाडो टिका लाउँदैमा त्यो गुरु हुँदैन। गुरु भने कस्तो, पहिला त्यो सिक्नु जरुरी छ। यहाँ गुरुको खोल ओढ्दियो अनि म गुरु भन्यो, अनि त्यसपछि साना बच्चा कलिला बच्चासँग रियाल चुहायो, तिनीहरू गुरु हो, तिनीहरू ढोङ्गी हो, तिनीहरू ठग हो भन्छु म चाहिँ। यस्तो धेरै देखिया छ अहिले। यसको उदाहरण इस्कोनमा नै देखिहाल्नुभयो।
हो।
त्यत्रो त्यो बुढो मान्छेले त्यत्रो 13 वर्षकी बच्चीलाई सेक्सुअल ह्यारेसमेन्ट कतिचोटि गरिरहेको रहेछ भन्ने कुरा, त्यो पनि एउटा आफ्नै जुन मन्दिरमा काम गर्नेको छोरी भनेपछि त यतिसम्म हामी पीडा छौँ। केही भन्यो भनेदेखि हाम्रो सामाजिक सञ्जाल आउँछ कि हामीलाई जागिरबाट निकालिदिन्छन् कि भने डरले सबै मान्छे चुपो लाएर बस्छन्। सबै त्यसरी चुपो लागेको भएर यिनीहरू झन् मातेर गए। हेर्नु, सबैसँग त्यो सम्बन्ध छ, हामी भन्छौँ, हामी व्यक्त गर्दैनौँ।
मन सबैको त्यो आँखा देखाउनलाई राखिदिएको, कान सुन्नलाई राखिदिएको, मुख हामीलाई खानलाई बोल्नलाई राखिदिएको।
राइट।
हरेक चिजको हरेक चिजमा महत्त्व छ। हामी खोल ओढ्छौँ, हामी साधु बाबा भन्छौँ, तर त्यो जुन अङ्गले खोजिरहेछ त त्यो त कहिले पनि साधु हुँदैन नि, हुन्छ र? मेरो चाहिँ आफ्नो व्यक्तिगत कुरा, यथार्थ कुरा हो।
हो।
सुन्दा नमज्जा लाग्ला, लाज लाग्ला, लाज मान्नु पर्ने, तर त्यो अङ्गले त खोजिरहेको हुन्छ। ढोङ गरेछन् गुरु र साधु भनेर, तर कन्ट्रोल गर्न सकेका छैनन्। साधु भएपछि अलिकति त्यो चिजलाई पनि कन्ट्रोल गर्न सिक्नु पर्यो। तर साधुको खोल ओढ्नुहोस् अनि त्यसपछि गएर कसैलाई रेप गर्नुहोस् भने तपाईँ साधु हो, तपाईँ ठग हो, ढोङ्गी हो, साधुको नाममा तपाईँ यौन दुराचारी हो र दुराशाही हो भन्छु म त।
ओके, अब यो समाजबाट यो चिजहरूलाई तपाईँहरू कराइराख्नुहुन्छ, महिला अधिकार कर्मी धेरैजना हुनुहुन्छ यस्तो विषयमा आवाज उठाउने होइन, आवाज उठाइराख्ने, तर त्यो का कराउँदै गर्छ पिना सुक्दै गर्छ भने जस्तो झन् उग्र रूप देखाउँदै जाने, अझ बौद्धिक वर्ग सरकारी कर्मचारीले नै त्यो खालको हरकतहरू खुलेआम गर्दै हिँड्नेले गर्दाखेरि हामी छोरीचेलीहरू एकदमै असुरक्षित भएको फिल पछिल्लो समय गरिराख्नु भएको छ होइन।
हजुर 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 सुक्दै हजुर हजुर।
यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ को सुध्रिनु पर्ला? हामी सुध्रिनु पर्ला, छोरीचेली चाहिँ सुध्रिनु पर्ला, अथवा छोरा मान्छेहरू सुध्रिनु पर्ला, अथवा यसको लाइक हुन्छ नि नलेज चाहिँ कहाँबाट डेभलप गर्ने?
सबभन्दा ठुलो कानुन बलियो हुनु पर्यो। मैले देखेको चाहिँ कानुन अलिकति बलियो हुने हो भने मान्छे डराउँछ। म अहिले कसैलाई गाली गरेँ या कसैलाई मारेँ भने मलाई मार्छन् भन्ने एउटा त्यो कन्सेप्ट हुनु पर्यो। हाम्रो फितलो कानुन भयो। धन्न म त के भन्छु भने अहिले बालेनको सरकार, युवाको सरकार आएको भएर 24 घन्टा नबित्दै त्यो मान्छेलाई समाएर लिएर आइयो। योभन्दा पहिला 36 वर्षको शासन भइदियो, यो केस डिसमिस हुन्थ्यो, त्यो बहिनी रुँदै जान्थिन्, उनी ह्यारेसमेन्ट भइन्, सिद्धिन्थ्यो यो केस, सेलाएर जान्थ्यो। तर अहिलेका युवाले कमसेकम त्यति चाहिँ दिए। यति मात्र होइन, मैले त सोभिता गौतम एउटा महिला कानुन मन्त्री पनि हुनुहुन्छ, उहाँको टेबलमा मैले धेरैचोटि यो कुराहरू पठाइसकेँ, तपाईँले कानुन संशोधन गर्नुहोस्, महिला तपाईँ हुनुहुन्छ, महिला कानुन मन्त्री नै हुनुहुन्छ।
हो।
मलाई पहिला भनिने, मलाई जुन मन्त्रीको अफर आएको थियो जेनजी आन्दोलन पछिको, त्यो बेलामा मैले भने म कानुन मन्त्री पाएर लिन्छु, किनभने मलाई कानुन संशोधन गर्नु छ। मेरा दिदी बहिनी दिन दहाडै बलात्कृत हुन नपरोस्, दिन दहाडै काटिन नपरोस्, दिन दहाडै कसैको हवसको शिकार हुन नपरोस्, कुनै हनी ट्र्यापमा हुन नपरोस्। यस्तो बलियो कानुन लिएर आउनु पाएदेखि मेरो दिदीबहिनी सेफ हुन्छन् भन्ने म आग्रह गरेको मान्छे। त्यसपछि मलाई राजनीति मन परेन, किनभने जुन चाहेको थिएँ मैले नपाएपछि म किन राजनीति गर्ने भनेर मैले यो राजनीतिमा भन्दा पनि म मेरा दिदीबहिनीहरूलाई न्याय दिन्छु, म एक्लै करार हुन्छ, मेरो गर्दन सुकार हुन्छ या केही गरेर हुन्छ, म गर्छु भनेर म चाहिँ अहिले अगाडि बढिरहेको
ओके, अब जस्तो सबैको घरमा छोरा छोरी दुवैजना हुन्छ होइन, त्यो बाउआमाको प्यारेन्ट्सको चाहिँ कतिको मेन रोल रहन्छ त्यो बच्चालाई यस्तो नगर है, एउटा छोरी मान्छेलाई चाहिँ कहीँ जाँदैछ भने जस्तो छोटो लुगा नलगा अथवा राति नहिँड भन्ने बाउआमाले छोरालाई चाहिँ के सिकाउनु पर्ला ताकि यस्तो खालको क्राइम नहोस् भोलि?
छन्। हेर्नुहोस्, हामी कुरा गर्छौँ 21औँ शताब्दीको, हरेक ठुल्ठुलो कुरा गर्छौँ। 21औँ उदाहरण दिनु पऱ्यो भने 21 शताब्दी भइसक्यो, हजुर कहाँबाट कहाँ हो भइसिन्छ भन्छन् हाम्रै छोराछोरीले, यसमा दुई मात्रै छैन। मैले छोरी त्यो लुगा नलगाउनु त छोटो भयो भन्यो भने हजुर कहाँ होइसिन्छ, कहाँ पुगिसक्यो संसार भन्छन् अहिलेका बच्चाहरूले। र बच्चाहरू, म त अहिले त छोरी भन्दा पनि छोरा जोगाउन गाह्रो छ अहिले म्याम है, भन्दा नमिठो लाग्ला त महिलाकर्मी भएर पुरुषको बचाउने, तर यहाँ महिलाहरू नि यतिसम्म नि बलात्कारको केस लगाइदिएर पुरुषहरूलाई फसाउन एक्टिभ भएको छ। मस्त सहमतिमा सेक्स गर्थ्यो, बलात्कार भनेर लगाइदियो, बार्गेनिङ मिल्दैन बलात्कार भनेर हरेक देखिन्छ। हेर्न जानुहोस् माइतीघर मण्डलामा, त्यहाँ हामी सगरमाथा चढ्दा जति क्याम्पमा लागेको हुन्छ नि त्यो त्यस्तो गरेर बसिरहनु भएको छ अहिले उहाँहरू प्रत्येकजना बलात्कार केसमा।
त्यो रियल होइन?
रियल भनेदेखि तपाईँहरू, मैले बलात्कार भने कस्तो, मैले निर्मला पन्तलाई भन्छु बलात्कार, भागीरथीलाई भन्छु म बलात्कार। बलात्कार भने त जब 10-12 वर्षसम्म 13 वर्षसम्मको, अहिले त 13 वर्षमा पनि मेच्योर भइसकेका देखिन्छ अहिलेको बच्चा। पहिलाको कुरा गर्ने हो भने त्यो बच्चाहरूलाई ललाइ पखाइ गएर कुना काप्चा लगेर उखुबारीमा लगेर त्यसरी सेक्सुअल ऊ गरेर त्यसपछि मारेकोलाई बलात्कार भनिन्थ्यो। तर यहाँ त अहिले सहमतिमा हेर्दा 30-35 वर्षका महिला हुनुहुन्छ, 30-35 वर्षको पुरुष हुनुहुन्छ, अनि सहमतिमा रिलेसनमा बस्नुहुन्छ, अर्काको लोग्नी स्वास्नी हुँदा हुँदै लोग्नी खोज्दिनुहुन्छ, अर्काको स्वास्नी हुँदा हुँदै लोग्नी खोज्न जानुहुन्छ। अनि त्यसपछि बलात्कारको केस भने त्यो सही भयो त? म चाहिँ यस्तो मान्दिनँ। म एउटा महिला भए पनि यहाँ त्यस्ताले गर्दा नि प्रपर बलात्कारी निर्मला पन्त जस्ताले न्याय पाएनन्। मेरो चाहिँ मूल एजेन्डा यो, प्रपर हाम्रा त्यो बच्चाहरूले चाहिँ न्याय पाउनु पर्यो क्या सबभन्दा पहिला।
अब निर्मला पन्तको पनि तपाईँले भने जस्तै नयाँ सरकार आए जस्तै आए सँगसँगै होइन, एक्सन ओरिएन्टेड छ, 24 घन्टा मान्छे समातिराखेको छ।
हजुर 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 हजुर
तर निर्मला पन्तको केसमा चाहिँ अझैसम्म पनि रियल जो हो त्यसलाई समात्न सकिरहेको छैन। अबको उहाँले एक्सन त अगाडि बढाइसक्नु भएको छ, तर त्यो एक्सन सही दिशामा छ कि गलत दिशामा छ होइन, यसले कतिको निर्मला पन्तले साँच्चै न्याय पाउने अवस्था रहन्छ, के लाग्छ तपाईँलाई?
हजुर। मलाई कस्तो लाग्यो भने जो गृहमन्त्री आउनुहुन्छ सबभन्दा पहिला निर्मलाको फाइल खोल्छु भनिदिनुहुन्छ।
हो हो,
आजभन्दा पहिला गृहमन्त्री हाम्रो रवि लामिछानेजी आउनुभयो, म निर्मला पन्तको 24 घन्टामा फाइल खोलेर न्याय दिन्छु भन्नुभयो है, यसमा दुई मत छैन।
राइट।
त्यसपछि उहाँ 100 दिन पुग्नु भएको छैन, गृहमन्त्रीबाट चयनित हुनुभयो, निर्मलाको पन्त त्यत्तिकै फाइल बन्द भयो। किनभने पुरानो सरकारले गर्ने भइदिए भए आजभन्दा 8 वर्ष अगाडि नै निर्मला पन्तले पाउँथिन् होला न्याय, तर विडम्बना हेर्नुहोस्, हाम्रो छोरीले अहिलेसम्म न्याय पाएकी छैनन्। र अर्को कुरा जुन तपाईँको अब अहिले सुदनजी आउनु भएको छ, म निर्मला पन्तको फाइल खोल्छु भनेर उहाँले फाइल पनि खोल्नुभयो र अहिले एकजना पत्रकार के भण्डारीलाई समाएर लानु भएको छ, खेम भण्डारीजीलाई समातेर लानु भएको छ।
हो हो हो, खेम भण्डारी,
उहाँले एउटा के लेखेको भरमा उहाँलाई समाइएको छ,
काइन्ड अफ your information,
मेरो सालो पनि भनेर उहाँ मेरो सालो हो भने भरमा उहाँलाई समाइएको छ।
सालो हो, उहाँ सालो हो भनेको हिसाबले।
र यहाँ प्रपर निर्मला पन्तको बलात्कारीको हो, पहिला पो पद पावर र पैसामा बिकेर यो फाइल खोलिएन। अहिले त जेनजीको सरकार छ, यङ जेनेरेसन छ, काम गर्ने हुटुटी लिएर आउनु भएको छ।
राइट।
हामीले विश्वास गरेको छ, दुई तिहाईको सरकार दिएको छ, तपाईँहरूले पक्कै पनि सत्यलाई साथ दिनुहुन्छ भनेर। किनभने हामी आजित भइसकेका थियौँ, 36 वर्षको शासनले केही गर्न सकेन भनेर यत्रो आन्दोलन गरेर हामीले 76 जना छोराछोरी गुमाएर लिएर आएको यो शासन हो, यसमा दुई मत छैन। र अब निर्मला पन्तकै कुरा आयो। निर्मला पन्तकोमा सामूहिक बलात्कार भनेर केस हालियो। त्यो बेलामा हामीले सुनेको 8 वर्ष अगाडि सामूहिक बलात्कार पछिको प्रतिवेदनमा खुएर लायो, सामूहिक बलात्कार पछिको हत्या निर्मलाको भन्ने हामीले पनि सुन्यौँ, पढ्यौँ पनि, आन्दोलन पनि कयौँ भयो, त्यो आन्दोलन सहभागी पनि हुन गयो, किनभने एउटा छोरीको न्यायको लागि भनेर गर्दा अहिले आएर एकजनालाई सरकारले उ गरिरहेछ, टार्गेट गरिरहेछ।
हो, प्रतिवेदनमै खुल्लाइयो। हो हो, राइट।
त्यो बेला पनि सरकारले एकजनालाई नै लगेर थुनेको थियो, यसमा दुई मतै छैन। हामी सामूहिक बलात्कार भन्छौँ, एउटा मात्रै दोषी कसरी भयो? तपाईँहरूको आफन्त या आफ्नो मान्छे, आफ्नो मातहतको मान्छे, ठुलो वर्गको मान्छे, तपाईँहरू पावर र पद भएको मान्छेको छोराछोरी चाहिँ नपर्ने, अनि के गरिब निमुखा मान्छेलाई तैँले बलात्कार गरे भनेर पत्याइदिनु पर्ने हामीले? अब चाहिँ निर्मला पन्तले न्याय पाउँछिन् भन्ने झिनो आशा पहिला आएको छ। जेनजीको सरकार आएको छ, युवा आउनु भएको छ, सुदन गुरुङ एकदम जोसिलो आँटिलो र काम गर्न सक्नुहुन्छ भन्ने हामीले लागेको छ।
जस्तो तपाईँहरू त्यो बेलामा पनि निर्मला पन्तको लागि महिनौ तपाईँहरू लड्नुभयो, आन्दोलन गर्नुभयो, तपाईँ त्यहीँ पनि जानुभयो होइन, प्रत्यक्ष गएर उहाँलाई न्याय दिनको लागि पुरै लागि पर्नुभयो, सडकमा उत्रिनु भयो, सडकमा सुत्नै पनि भयो होइन।
हजुर, लड्यौँ, एकदम गऱ्यौँ, हजुर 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 भयो, हजुर हजुर
तर त्यो गर्दाखेरि पनि अहिलेसम्म निर्मला पन्तको हत्यारा अथवा त्यो बलात्कारी पत्ता लागेन नि त।
हजुर।
यो पत्ता नलाग्नुको पछाडि के हो खास?
अब पहिला पो त्यो आफ्नै पावर, आफ्नै पद, आफै हुनुहुन्थ्यो, हाबी उहाँहरू सरकार हुनुहुन्थ्यो, त्यो बेला पत्ता लागेन।
भनेपछि के सरकारले गएर त्यहाँ बलात्कार गरे हो त?
सरकारले त बलात्कार गरे होइन, सरकारको आफन्तको निकायको मान्छे नभइकन सरकार किन जोगायो त? मेरो क्वेसन, मैले हेर्नुहोस्, मैले देखेको अब त्यहाँ त नाम त सार्वजनिक यहाँ हरेक सामाजिक सञ्जालमा आइरहेछ, फलानुको छोरो ढिस्कानुको छोरो भनेर त नाम आइरहेछ, यसमा दुई मात्रै छैन।
को थियो त? तपाईँ क्लियर भनिदिनु न, तपाईँ स्पष्ट बोल्ने मान्छे, तपाईँले नजिकबाट निहाल्नु भएको छ।
त्यो बेला उहाँहरूको सरकार थियो, जोगाउनु भयो, छोप्नु भयो। तर अब अहिले जेनजी सरकार छ, सुदन गुरुङको सरकार या बालेन सरकारको सरकार छ, तपाईँहरूले यथार्थलाई साथ दिनुहोस्। म चाहिँ यो भन्छु, जे हो यथार्थ लिएर आउनुहोस्। सामूहिक बलात्कार भन्नुभएको छ, एउटा मान्छेलाई खडा गरेर त्यो नगर्नुहोस्। सुनकाण्ड हुन्छ, तपाईँहरू लिएर आउनुहुन्छ, एउटा ट्याक्सी ड्राइभरलाई लगेर थुनिदिनुहुन्छ, त्यो पनि गलत हो नि। ट्याक्सी ड्राइभरले सुन त्यत्रो ल्याउने हैसियत राख्छ र लगेर आखिरमा सुन तस्कर भनेर ट्याक्सी ड्राइभर बिनामा बस परिरहेछ, बिना कसुरमा परिरहेछ। यस्तै गरी निर्मला पन्तको पनि बिना कसुरको निर्दोष व्यक्ति नपरोस्, दोषी मान्छे नछुटोस्।
तपाईँको शङ्काको घेरा कोतिर जान्छ सिधै भन्नुपर्दा, किनभने महिनौसम्म तपाईँले स्टडी गर्नु भएको छ त्यो केसलाई, नजिकबाट निहाल्नु भएको छ।
मैले हजुर यहाँ अहिले नेताका छोराछोरी भन्ने आइरहेछ र आफ्नो ठुल्ठुलो ओहदामा बस्ने मान्छेहरूको है, उहाँहरूको नाम त अवश्य पनि छ, सामाजिक सञ्जालमा छरपष्ट छ, यो हामीले भनिरहन नै पर्दैन छ। उहाँहरूलाई कानुनको दायरामा लिएर आउने हो भने थाहा हुन्छ। त्योभन्दा पनि त्यो बेलामा पुलिस प्रशासनमा को हुनुहुन्थ्यो, उहाँहरूलाई पनि राखौँ, उहाँहरूले गरेको। त्यसपछि त्यो जब निर्मला पन्तको हत्या गर्न त्यहाँ पुगेको ठाउँमा एकजना महिलाले त्यो सुराल पखालेर त्यो उसको योनि पुसेको, त्यसपछि लगेर उसको योनि छोपिदिएको, उसको जुन शारीरिक चेस्टहरूको त्यसको त्यो जुन त्यो यो अङ्ग हुन्छ त्यो चुटेको, एउटा व्यक्तिले जब बलात्कार गर्छ त्यस्तो निर्दयी काम गर्न सक्दैन, किनभने डराउँछ नि त एउटा व्यक्ति त।
हो हो।
ठिक छ, उसले बलात्कार गर्यो, हत्या गर्यो, तर यतै टोक्ने यतै टोक्ने, यताका यताका सबै अङ्गहरू छेद विच्छेद त पक्कै पनि पार्दैन होला नि, किनभने देखेर आएको मान्छे हामी पऱ्यौँ नि त।
त्यस्तो अवस्थामा थियो निर्मलाको लास।
त्यस्तो अवस्थामा निर्मलाको काण्डमा कस्तो घोप्टो पारेर राखिदिएको थियो।
निर्मलाको लास कस्तो अवस्थामा थियो तपाईँले देख्दा?
मैले भने उसको बेस्ट सबै टोकिएको थियो, उसका यी मुन्टाहरू, सरी माइन्ड नगर्नु होला, यो यथार्थ कुरा हो, हाम्रो नेपाली टिपिकल भन्यो भने यो मुन्टाहरू दुइटै टोकेर फालिएको थियो।
ओहो।
भनेपछि उसको योनिमा बाल्लै बालुवा थियो र उसको योनिमा कुनै पनि त्यस्ता चिजहरू केही पनि देखिएको थिएन, किनभने घोप्टो पारेर राखेको थियो। उसले बलात्कार गरेर उसको त्यो स्पर्म सबै झरेर गइसकेको थियो। किनभने हामी पनि विवाहित महिला हो, हामीलाई थाहा छ के हुन्छ भन्ने कुरा।
त्यो स्वाब टेस्ट पनि लेट गरियो भन्ने खालको एउटा आइरहेको थियो नि।
हेर्नुहोस्, अब हामी भन्छौँ नि, हामी कतै बच्चा अहिले त आइभीएफको यत्रो चलन आइरहेछ, आइभीएफ गर्न जाँदा जब बच्चा हामी शारीरिक सम्बन्ध गर्दा बच्चा बसेन भने केटा मान्छेको स्पर्म निकालेर केटी मान्छेको पाठीघरमा राख्ने अहिले आइभीएफ चलन छ, यसमा दुई मत छैन।
राइट।
हामी त्यो स्पर्म आधा घन्टाभित्रमा त्यो हस्पिटलमा पुर्याउनु पर्छ। त्यो कारणले गर्दा अहिले हस्पिटल जुन आइभीएफ भन्ने खोलिएको हस्पिटल छ, त्यही केटा मान्छेहरूलाई स्पर्म निकाल्न लगाइन्छ, किनभने त्यो कीटाणु नमरोस् भनेर। र निर्मला पन्तको कुरा हकमा लिएर आएर दुई दिनपछि त्यो स्पर्ममा टेस्ट गर्दा अनि थाहा हुन्छ त। म त अनि त्यो यो हाम्रो आँखामा त छारो हालेको भने त हामी त यहीँबाट नै प्रश्न छ।
वास्तवमा निर्मला पन्तको सही दोषीलाई पत्ता लगाउनको लागि इन्भेस्टिगेसनको दायरा कहाँ कहाँबाट अगाडि बढाउनु पर्ला?
मैले भने त त्यो बेलामा पुलिस प्रशासनमा को हुनुहुन्थ्यो, उहाँहरूबाट नै जुन महिलाले छोप्नु भएको थियो उहाँलाई पनि सोधपुछ गर्दा पनि हुन्छ। प्रतिवेदन त 7वटा 8वटा बनेको छन्, हेर्नुहोस्। यदि कि प्रतिवेदनै गलत हुनुपर्छ, एउटा व्यक्ति हो भने उहाँ सामूहिक बलात्कार भनेर हामीलाई त भ्रम सिर्जना गर्दैछ। सामूहिक बलात्कार नभएदेखि एउटा बलात्कार गर्ने मान्छेले शरीरको अङ्ग टोकेर फालिदिँदैन, मैले देखेको अनुसार चाहिँ, किनभने हामी पनि एउटा महिला हो, विवाहित महिला हो, हामीलाई पनि थाहा छ त्यो कुराहरू। यो कारणले गर्दा यहाँ सामूहिक बलात्कार भनेको छ, सामूहिक बलात्कार गर्ने कतिजना थिए सबभन्दा पहिला त्यो, र त्यहाँका जुन मान्छेले त्यहाँ छानबिन गर्न जानुभएको थियो उहाँहरूसँग विस्तृत रूपमा नयाँ सरकारले छानबिन गर्नुपर्छ।
बम दिदी बहिनीको पनि कुरा आइरहेको थियो, उहाँहरूको चाहिँ कतिको रोल छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, उहाँहरूकैमा जान खोजेको निर्मला पन्त जुन साइकल लिएर गएको भन्ने कुरा आइरहेछ, त्यहीँबाट उनी गायब भएको भन्ने पनि कुरा आइरहेछ।
हो हो।
पक्कै पनि उहाँहरू दिदीबहिनीलाई लिएर आएर सोधपुछ गर्यो भने पनि यो कुराको त यथार्थ त निस्किहाल्छ। उनी कुन बेला आइन्, कुन बेला निस्किन् र कहाँ गइन्, यो कुरा त पत्ता लगाउन सकिन्छ नि त।
तर अहिले त अब बम दिदी बहिनीलाई सरकारले इन्भेस्टिगेसनको लागि लगेको पनि छैन। जुन पत्रकार खेम भण्डारीले एउटा म्यासेज गरेर होइन, फल्ला चाहिँ मेरो सालो हो, काइन्ड अफ your information भनेको आधारमा प्रहरीले इन्भेस्टिगेसनको लागि लगेको छ।
हजुर हजुर,
भले इन्भेस्टिगेसन गर्न पायो, तर यो खालको इन्भेस्टिगेसनले के तपाईँले भने जस्तो साँच्चीकै निर्मला पन्तको सही हत्यारा पत्ता लाग्ला?
पाए। अब एउटा त्यति लेखेकै भरमा त कसरी पत्ता लाग्ला र? ठिक छ, उहाँले मेरो सालो भन्नुभएको छ, उहाँको सालो दोषी भए उहाँको सालोलाई पनि कारवाही गर्नुपर्छ, दोषी छुट्नु हुँदैन, किनभने हामी कानुनमा राज्यमा हो। त्यही पनि हामीले माया गरेर दुई तिहाई दिएर सरकार पठाएको छौँ। यो सरकारले छानबिन पक्कै पनि गर्नुपर्छ, निर्दोषले फस्नु भएन, दोषी उम्किनु भएन, हाम्रो चाहना नै यही हो। र जहिले पनि आयो स्टन्ट गरेर निर्मला पन्तको फाइल खोल्छु भनेर सबैजनाले भन्नु भएन, निर्मला पन्तले न्याय पाउनु पर्यो, उनी भड्किरहेको छिन् पक्कै पनि। यो सराप पनि लागेको छ हामीलाई देशमा, किनभने उनको आत्माले त हामीलाई त पेलिरहेछ नि सधैँ, मैले न्याय पाएकी छैन भनेर त उनले त सधैँ सरापिरहेको छिन्। त्यो कारणले गर्दा पनि अब हाम्रो सुदन गुरुङजीले, उहाँ आँटिलो जोसिलो हुनुहुन्छ, पक्कै पनि पुलिस प्रशासनदेखि लिएर जुन जुन बेला त्यो बेलामा घटना घटेको बेलामा सक्रिय हुनुहुन्थ्यो उहाँहरूलाई कानुनको दायरामा ल्याउने हो भने यसमा कुनै पनि ऊ लाग्दैन। फेरि म अचम्म परिरहेछु, एउटा 13 वर्षकी उनी एकदम लायक कि दन्दनाउँदी केटी पनि थिएनन्, यत्री लुरी है, उनी ब्युटिफुल वाउ पनि होइनन्, मान्छे यसै लोभिएर त्यसलाई गएर सेक्सुअल गरिहालौँ र यसलाई उ गरौँ भन्ने त्यो खालके पनि होइन। सिम्पल एउटा बाउआमा दुःख गरेर चटपटे बेचेर बस्ने बाउआमाकी सिम्पल छोरीलाई मान्छे आकर्षण भएर त्यहाँ गरेको पनि होइन, त्यो एउटा हवसको शिकार बनाइएको हो। किनभने जानेर चाहिँ उनीहरूले बलात्कार गर्न खोजेका होइनन्, त्यो आवेगलाई रोक्न सकेनन्, रोक्न नसकेको परिणाम बलात्कार र हत्या भयो मैले देखेको चाहिँ। किनभने अब हामी जस्तो मेरै छोरी 13 वर्षकी भए नि मभन्दा अल्की छ मेरो छोरी, अनि लायकी छ, राम्री छ, राम्री देखेपछि मान्छे जो पनि कस्तो अलिक केटा मान्छेले अलिकति राम्री देखेपछि यसलाई म हवसको शिकार बनाउनु पाएँ भने त्यो लाग्नु पर्ने खालको त्यति पनि थिएनन् है। मैले देखेँ अनुसार त जुन उनको त्यो बडी देख्यो नि त्यो अनुसार वाउ यो मान्छेसँग म रिलेसनमा बस्न पाएँ र यो मान्छेलाई मैले गर्न पाएँ भन्ने त्यो खालको पनि थिएनन्। तर अनायास मर्नु त पर्यो नि, उनको आत्मा त भड्किरहेको छ, अहिलेसम्म उनले न्याय पाएछन्। ल सुदनजी, अब उनको आत्माको शान्तिको लागि भए पनि तपाईँले हत्यारा पत्ता लगाइदिनु पर्यो।
अहिले जुन किसिमले शङ्काको सुई दिलीप सिंह विष्ट, जसलाई अगाडि पनि समातिएको थियो र एकपल्टको सुरुको बयानमा उहाँले हो मैले गरेको हो भनेर स्वीकारेको भन्ने खालको कुरा पनि आयो, पछि फेरि उहाँले प्रहरीले चाहिँ कुटपिट गरेर अथवा मलाई चाहिँ धम्की दिएर होइन त्यो गरेर चाहिँ मलाई बोल्न लगाइयो भन्ने खालको कुरा पनि आयो र उहाँको मेन्टल स्थिति पनि राम्रो नभएको भन्ने खालको कुरासम्म पनि आयो।
हजुर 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 भयो, छोड्यो।
उहाँको इन्भेस्टिगेसन पनि भयो, फेरि छोडियो पनि, अहिले फेरि शङ्काको सुई उहीँ माथि नै गइरहेको छ होइन?
हेर्नुहोस्, घुमी फेरि फेरि त्यही मान्छेलाई जाने हो भने यो फाइल खोल्नुको औचित्य नै छैन। न्याय नै नपाउने भएपछि किन खोल्नु? उनी दोषी रहेछ भने दोषी रहेछ भन्ने झाम्नु पार्दैनस्, निर्मलाको फाइल खोल्छु भनेर तपाईँहरू नै अगाडि नबढ्नुहोस्। यो भ्रमको खेती नहोस्।
होइन, ऊ दोषी थियो भने फेरि किन छुट्यो पहिला?
किन छुट्यो? दोषी भएदेखि उसलाई जेलमा र कैदमा राख्नुपर्छ। यदि म त के भन्छु भने अहिले सोभिता गौतमजीलाई यदि ज्यान मार्ने कसैले गर्यो भने त्यो मान्छेलाई फाँसीको सजाय दियो। मैले त बारम्बार अस्ति जुन ईश्वरी भुजेल तपाईँलाई थाहा होला, कुमार थापाले जुन ईश्वरी नेपाली ब्रो ईश्वरी भुजेलको जुन हत्या भयो, त्यो व्यक्तिलाई हत्या गर्ने मान्छेलाई नै पहिलाबाट फाँसीको सजाय सुरु गरौँ भनेर मैले त आवाज उठाइरहेको हो।
हो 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 एकदम। हो।
भोलिदेखि हाम्रा चेलीहरू कोही पनि मर्न नपरोस् भन्ने म मान्यता राख्ने मान्छे हो म है।
एकदमै एकदमै।
र अब अहिले निर्मला पन्तको ल दिलीप विष्टबाटै सुरु गर्ने हो भने तपाईँले सामूहिक बलात्कार भन्नुभएको छ, दिलीप विष्ट मात्रै एक्लै कसरी दोषी भयो त? यो क्वेसन तपाईँहरूलाई पनि छ सरकार, यो यसको हामीले एन्सर दिनुहोस्। सामूहिक बलात्कारपछि हत्या भएको भन्ने हामीले त सामाजिक सञ्जालमा पनि सुनेको हो, प्रतिवेदनमा पनि त्यही आएको छ, 5वटा प्रतिवेदनमा अनेक थरीका प्रतिवेदन।
प्रतिवेदनमा आयो।
के प्रतिवेदन लेख्ने मान्छे गलत छ? उहाँहरूलाई पनि समाएर सोधपुछ गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो।
अनुसन्धान गर्नु पर्यो।
होइन, तपाईँहरूले सामूहिक बलात्कार भन्नुभएको छ, बलात्कारी एउटा दिलीप विष्ट मात्र राख्नु भएको छ। सामूहिक बलात्कार दिलीप विष्ट कतिजनाको दिलीप विष्ट त कतिवटा थिए दिलीप विष्ट, त्यो पनि हामीलाई जानकारी दिनु पर्यो। किनभने हामी त बच्चाको आमा हौँ, हामी पनि भोलि हाम्रो छोरीलाई नि यो पर्न सक्छ, हाम्रो साथी सङ्गिनीलाई यो पर्न सक्छ।
राइट।
आज हामीले कुरा नउठाए कसले उठाउँछ त? हामी जस्तो मान्छे त हामी दबिएर बस्ने हो भने भोलिको हाम्रो छोरीहरू दिनदाडै मर्नुपर्ने, दिनदाडै अरूको हवसको शिकार बनिदिनु पर्ने, त्यो पनि होइन। त्यसैले यो सरकारलाई चुनौती छ, दिलीप विष्ट मात्रै दोषी हो भने किन छोडियो अदालतबाट पहिला पनि?
पहिला पनि।
र उनी ज्यानमारै थिए भने, बलात्कारपछि ज्यानमारा थियो भने उनलाई के अरे जीवनभर जेल सजाय हुनुपर्थ्यो, त्यति नै बेला जन्म कैद राखिदिनु पर्थ्यो।
त्यति नै बेला।
किन छुटाइयो?
कसले छुटायो?
कसले छुटायो, कसको रोबरमा छुटायो, यसको पनि अनुसन्धान होस्। हामीले चाहेको पनि यही हो। र तपाईँहरूले सामूहिक बलात्कार भनेर प्रतिवेदन लेख्नु भएको छ, सामूहिक बलात्कार भए सामूहिक एउटा दिलीप विष्ट मात्र भएन, त्यसमा अरू पनि छन् आविभका, त्यो मान्छेहरू पनि सत्य तथ्य ल्याइदिनु पर्यो। जो दोषी छ त्यसलाई कारबाहीको दायरामा लिएर र दिलीप विष्ट रहेछ भने उसलाई पनि कारा र आजीवन सजाय देऊ।
ओके, अब यो साँच्चीकै सफल होला? निर्मला पन्तले न्याय पाउलिन् अथवा तपाईँहरूले जुन किसिमको एक्सर्साइज गर्नु भएको छ उहाँको न्यायको लागि, त्यसले सार्थकता पाउला?
चाह्यो भने हजुर। हेर्नुहोस्, चाह्यो भने सरकारले गर्न सक्छ, सरकारले चाह्यो भने गर्न सक्छ। किनभने हामीले जाने भने कहाँ त हाम्रो त सर्वे सर्वा भने सरकार हो, हाम्रो त गार्जेनै सरकार हो।
राइट।
घरमा गार्जेन हामीले श्रीमानलाई माने जस्तो हामीले देशको गार्जेन त सरकारलाई मानेको थियो, बालेन सरकार, सुदनजी जो ठुल्ठुलो ओहदामा बस्नुहुन्छ उहाँहरूलाई। पहिलाको 36 वर्ष शासनले आफ्नै मान्छे परेर जोगायो भन्ने हामीले भ्रमको सिर्जना गरेका थियौँ। अहिले तपाईँहरूलाई दुई तिहाईको सरकार दिएको छ, तपाईँहरूले छानबिन गरेर दोषीलाई कारवाही गरिदिनुहोस्।
हुन्छ, पक्कै पनि समसामयिक विषयवस्तुमा हामीले कुरा गऱ्यौँ। फेरि पनि हामी अर्को एपिसोडमा अरू समसामयिक विषयवस्तुमा जोडिने नै छौँ। अहिलेको लागि हामी अन्तिममा छौँ। नयाँ गभर्मेन्टलाई स्पेसल्ली अहिले महिलाहरू बिचमा भइरहेको, महिलाहरूमाथि भइरहेको यो हिंसा होइन अथवा चाहिँ ह्यारेसमेन्ट छ, यो विषयलाई लिएर सरकारलाई, गभर्मेन्टलाई के भन्न चाहनुहुन्छ?
हजुर, जति सक्दो छिटो निर्मलालाई न्याय देऊ। हामी महिलालाई त म अहिले त सरकारले किनभने 24 घन्टा नबित्दै जुन ह्यारेसमेन्ट कुरा छ, गोप्य अङ्ग देखाएर 24 घन्टा नबित्दै कानुनको दायरामा लिएर आएर जुन कार्य गर्नु भएको छ, यही कार्य यस्तै छिटो छिटो निर्मलालाई पनि न्याय दिनुहोस्। हाम्रो आग्रह यही छ। निर्मलाले न्याय पाएपछि हामीले अलिकति महसुस गर्छौँ कि ओहो सरकार रहेछ है, अब न्याय पाइने भयो भन्ने हामी महिलाहरू अलिकति सुरक्षित हुन्छौँ भनेर आफैले आफैलाई भाग्य मानि सम्झिन्छौँ।
यदि तपाईहरुले सोचेको जस्तो कदम गभर्नमेन्टले उठाउन सकेन र सही व्यक्तिलाई अथवा चाहिँ निर्मलाको पन्तको हत्यारालाई समाउन सकेन भने तपाईहरुको एक्सन चाहिँ के रहन्छ?
हेर्नुहोस्, हामी त टाइटाइ फिस भन्छौँ, जुन गोरु आए पनि कानै चिरेको स्टन्ट गर्न आएको रहेछ भनेर हामीले जसरी दुई तिहाईको सरकार दिएर उहाँहरूलाई बनाएको थियो नि, त्यसै गरी सरकार ढाल्न पनि धेरै बेर लाग्दैन। हेर्नुहोस्, किन भन्नुहुन्छ भने केपी शर्मा ओलीको सरकार ढालेको कसले? हामी नेपाली जनताले नै हो।
राइट।
किनभने यिनीहरूको ज्यादती अति भएर नै हो नि। अब उहाँहरूले नि स्टन्टै गर्ने, देशमा आफू मात्रै हाबी हुने, आफू मात्रै स्टन्ट गरेर देश चलाउँछु भन्ने हो भने अब नेपाली जनताले पहिला जस्ता नेपाली जनता सोझा छैनन्। यो कुरा तपाईँले देखिसक्नु भएको छ। गोली छातीमा खान तयार हुन्छन्, तर आफ्नो लागि र देश बचाउन भनेर लागि पर्छन्। यसमा दुई मतै छैन।
ओके, तपाईहरु साइलेन्ट भएर चाहिँ बस्नुहुन्न।
हामी साइलेन्ट बस्दैनौँ, किनभने हामी त हाम्रो छोरीलाई न्याय चाहियो। भोलि मेरी छोरी फेरि बलात्कृत हुन नपरोस् र त्यसरी मर्न नपरोस् भन्ने चाहना राख्ने हामी महिला हो।
राइट।
हामी सडक सदन जहाँ परे पनि हामी आवाज उठाउन फेरि लागि पर्छौँ, किनभने तपाईँले आश जगाइदिनु भएको छ। निर्मला पन्तको फाइल खोल्छु म र यो दोषीलाई हामी कारवाही गर्छु भनेर तपाईँले आश पलाइदिएपछि हाम्रो निराश भइसकेको आश पनि पलाएर आयो हामीलाई। जसरी हामी यो काट्छौँ नि, काटेपछि यसको त निम्त्यान्य भइसकेको थियो हामीलाई केपी शर्मा ओलीको सरकार हुँदा 36 वर्षे।
हो।
अब जसरी पालुवा पलाएको छ त्यो पालुवाबाट आश पलाएको छ। सुदनजी प्लिज तपाईँलाई हात जोडेर एउटा आमाले छोरीको भिख मागेको छ, निर्मलालाई न्याय दिनुहोस्।
हुन्छ, हजुरको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।
Thank.